हाम्रो मन्त्रालय मातहतको सबै कर्मचारीहरू, सामाजिक सङ्घ संस्था, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू र स्थानीय राजनीतिक पार्टी सबैलाई हामीले आह्वान गरेका छौँ। आज हामी हजारौँको सङ्ख्यामा यो पहिलो दिन उपस्थित भएका छौँ र यसरी नै हामी 3 महिना सरासरी प्रत्येक शनिबार 8 बजेदेखि 10 बजेसम्म यो अभियान सञ्चालन गर्नेछौँ र जो छुट्नुभयो तपाईँहरूलाई पनि यो तपाईँहरूको मिडियाको माध्यमबाट आउने अभियानमा सहभागी भइदिनु हुन म अनुरोध र अपिल पनि गर्छु।
हजुर हजुर।
सफा रहनु भनेको चाहिँ संस्कृति निर्माण गर्नु हो, सभ्यता प्रदर्शन गर्नु हो। संस्कृति निर्माण गर्नु भनेको समाजको जीवन दर्शन निर्माण गर्नु हो। हाम्रो यत्रो आस्थाको केन्द्र सांस्कृतिक धरोहर पशुपतिनाथ नै हामीले यति फोहोर राख्छौँ भने यो देश कहिले हामी सफा गर्छौँ होला? त्यस कारणले प्रतीकात्मक रूपमा यो पशुपतिलाई हामीले सफा गऱ्यौँ भने हामीले यो देश सफा गर्न सक्छौँ। त्यस कारणले असम्भव केही छैन भन्ने सन्देश हामीले दिन खोजिरहेको छौँ। यहाँको भौतिक कुरा मात्रै होइन, यहाँ आध्यात्मिक कुरा पनि छ होइन। यहाँ भौतिक कुरामा त यस्तो फोहोरहरू देखिन्छ, आध्यात्मिक कुराहरू पनि यहाँ तपाईँको हिजोको मूल्यहरू हराउँदै गएको छ, हिजोको मान्यताहरू हराउँदै गएको छ र यत्रो आध्यात्मिक थलोमा त यति फोहोर हामी गर्छौँ। फोहोर भनेको यो भौतिक गुड्का सुड्काको खोल मात्रै होइन, यहाँको अन्य विकृति विसङ्गति समाजसँग जोडिएको अरू कुराहरू, यी सबै कुरालाई सफा भन्ने छ हामीले। मन्त्रालयबाट निर्देशिका बनाएका छौँ, पशुपति मात्रै होइन, संस्कृति मन्त्रालय अन्तर्गत सबै निकायहरूमा हामीले लिखित निर्देशिका पठाएका छौँ। त्यो निर्देशिका अनुसार तपाईँको अब काम हुनुपर्छ। निर्देशिकाको आधारमा हाम्रो कार्यालयहरूले, मातहतको तपाईँको चाहिँ अफिसहरूले काम गरेन भने हामी निर्देशिकाको आधारमा हामी प्रश्न गर्छौँ या कारवाही गर्छौँ।
हजुर।
त्यस कारणले त्यो निर्देशिका पालना हुनुपर्छ, ल्याउनुपर्छ र आफ्नो पशुपतिनाथ आफू त्यहाँको तपाईँ सुविधा सहितको अधिकारी भएको हुनाले त्यो कार्ययोजना र कार्यक्रम ल्याउनुपर्छ। हालत त मान्छेकै हालत छ, यहाँ पेटी पेटीमा मान्छेहरू मरिरहेको लासहरू भेटिन्छ, माग्नेहरू त्यत्तिकै बढेर गएको छ, फुल बेच्ने व्यापारीमा पनि ठुलो तपाईँको चाहिँ एउटा के भने विसङ्गति छ। त्यति मात्रै नभएर एउटा लासलाई चढाउने पिण्डोमा पनि त्यति ठुलो तपाईँको लापरवाही छ, मान्छेकै लापरवाही छ नि, यहाँ वनस्पति र पशुपक्षीको मात्रै होइन। यो सबैलाई एकीकृत योजनाद्वारा कसरी यसलाई हल गर्ने तपाईँहरूको कार्यक्रम चाहियो भनेर मैले भनिरहेको छु। अन्यथा तपाईँहरू त कुर्सीमा बसिराख्नु सुहाउँदैन। आकाश झारेर ओछ्याउनुहोस् भनेको होइन, खालि पशुपति सफा गर्नुहोस्, अनुशासित बनाउनुहोस्, यो आध्यात्मिक केन्द्र जस्तो बनाउनुहोस्। यो चाहिँ तपाईँको हाम्रो पशुपति साँच्चै विश्व हिन्दूहरूको सांस्कृतिक र धार्मिक केन्द्रै जस्तो हुनु पर्यो भनेर हामीले त्यही त भनेको छौँ। अर्को चाहिँ ठुलो मान्छेले सानो काम गर्नु हुँदैन भन्ने पनि कल्चर छ क्या।
अँ
यो दुइटै कुरालाई भत्काउनु छ हामीले, यो संस्कृति हो।
अँ मानसिक।
एक मिनट मन्त्रीज्यू।
कृष्णजी, म भन्दैछु, ठुलो मान्छेले सानो काम गर्नु हुँदैन भन्ने एउटा जबरजस्त सोच छ, संस्कृति छ, यसलाई पनि भत्काउने।
अँ।
यो सफा कसरी गर्ने, उनीहरूले कार्यक्रम ल्याउनुपर्छ, कार्ययोजना ल्याउनुपर्छ। अब हामी त हाम्रो एक्सन त त्यहाँ हुन्छ।